नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, संयुक्त राष्ट्रसंघको आह्वानमा विश्वभरि महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान अहिले चलिरहेको छ। हरेक वर्ष महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरिन्छ, तर महिला हिंसाको घटनामा भने झन झन वृद्धि भइरहेको अवस्था छ। महिला हिंसा विरुद्धको दिवस मनाइरहँदा कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याको दोषी 4 महिनासम्म पनि पत्ता लगाउन नसकेको घटनाले सरकारलाई भने गिज्याइरहेको छ। यता पछिल्ला वर्षहरूमा बढिरहेको महिला हिंसाको अवस्थामा यो अभियानलाई प्रभावकारी बनाएर जनचेतना अभिवृद्धिमा लाग्नुपर्ने अधिकारकर्मीहरू बताउँछन् पनि। तथ्याङ्क अनुसार अहिले महिला तथा बालबालिका आफ्नै घरभित्र समेत असुरक्षित अवस्थामा छन्। खासगरी 16 वर्ष मुनिका बालिका आफ्नै परिवारका सदस्यबाट यौन हिंसामा परेको उजुरी बढ्नुले महिला तथा बालिका घरभित्रै असुरक्षित भएको पनि प्रमाणित गर्छ। यसले आज यिनै विषयमा केन्द्रित रहनेछौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रक्षा नेपाल संस्थाका संस्थापक मेनुका थापा। रक्षा नेपालले हिंसामा परेका महिला तथा बालबालिकाका निमित्त काम गर्दै आएको छ। स्वागत छ म्याम यहाँलाई। आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, आराम छु। हजुर
पृष्ठभूमिमा मैले भने धेरै भनिरहनु त पर्दैन।
हजुर।
अब यहाँ नजिकबाट काम गरिरहनु भएको छ, विशेषतः आज हामी महिला तथा बालबालिकामा काम गरिरहनु भएको छ, तर महिलामा केन्द्रित छौँ, महिला हिंसा विरुद्धमा केन्द्रित छौँ। यहाँले देख्दा अहिले नेपालमा महिलाको अवस्थालाई सुरुमा बुझ्दा कसरी बुझ्ने हामीले, यहाँले के देख्नु भएको छ?
अब महिलाको अवस्था पहिलाको भन्दा अलिकति सन्तोषजनक बाटोमा चाहिँ हो हैन। यो चाहिँ अब महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाउन थालेको पनि अन्तर्राष्ट्रिय रूपमै मनाउन थालेको 58 वर्ष भइसक्यो, नेपालमा थालेको 21 वर्ष भयो। अब हजुर हामीले काम गरेको त भर्खर 10-12 वर्ष भयो। भनेपछि हामी सबैजना लक्ष्य जुन चाहिँ शून्य सहनशीलता भनिन्छ, महिला हिंसा अन्त्य गर्नको लागि चाहिँ जिरो टलरेन्स गर्ने जुन सरकारको सपना छ, त्यो सपनालाई पुरा गर्नको लागि हामी सबैले सहकार्य गर्नु जरुरी छ, गरी पनि रहेका छौँ।
नीति छ।
पहिलाको भन्दा महिलाहरूको चेतनाको स्तर केही वृद्धि भएको छ। उहाँहरूले पहिला हिंसा सहेर बस्नुहुन्थ्यो भने अहिले चाहिँ रिपोर्ट गर्ने परिपाटी छ। तर सबैभन्दा ठुलो च्यालेन्ज, जसरी तपाईँ हामी स्मार्ट छौँ त्योभन्दा चौगुना स्मार्ट छन् क्रिमिनलहरू के होइन, हामीभन्दा धेरै स्मार्ट छन् अपराधीहरू।
एकदम।
त्यही भएर अपराधीहरूभन्दा नि बहुत स्मार्ट हुनुपर्थ्यो नेपाल सरकार, त्यो चाहिँ नभएकै हो। र नेपाल सरकार स्मार्ट नभइसकेपछि भनेको तपाईँ हामी जनताले जति कराए नि केही हुँदैन, किनकि कार्यान्वयन कसले गर्ने हो भन्दा त सिङ्गो राज्यले हो नि त। त्यो स्रोत र साधन हामीसँग छैन, हामी त आवाज दिन सक्छौँ। कार्यान्वयनको पक्षमा उहाँहरू नै जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। जबसम्म नेपाल सरकार जवाफदेही उत्तरदायी हुँदैन, यस्ता निर्मला छोरीहरू मरिरहन्छन्। तपाईँ हामीले कराइरहनुपर्छ, तर कराउन चाहिँ छोड्नु हुँदैन।
जस्तो महिला हिंसा विरुद्धको 16 दिने अभियान अहिले चलिरहेको छ, यहाँले अघि पनि अलिकति ऐतिहासिक पाटोलाई कोट्याउने प्रयास गर्नुभयो, यसलाई अलिकति विस्तृत रूपमा हामीले बुझ्दा ऐतिहासिक पाटो यसको के छ र अहिलेको परिप्रेक्ष्यमा जुन किसिमका नाराहरू घन्किन्छन्, स्लोगनहरू बाहिर आउँछन् महिला हिंसा विरुद्धको, यसले यो अभियानले अहिलेको परिप्रेक्ष्यमा, मैले परिप्रेक्ष्य बताइरहनु पर्दैन होला सायद, यो परिप्रेक्ष्यमा यसले प्रभावकारी देखाइरहेको छ, सार्थक छ यो अभियान?
हजुर हजुर हजुर। एकदमै ठुलो कुरा चाहिँ के छ भने हामी कुनै पनि दिवसहरू चाहिँ जानेर नजानेर, कतिले जाने होला, थोरैले जान्दा रहेछन्, धेरैले चाहिँ नजानेरै पछि पछि लाया हुँदो रहेछ। जस्तै मैले पनि यो 16 दिने अभियानको बारेमा केही पनि थाहा थिएन होइन। जस्तै जब हामीले 2060 सालमा रक्षा नेपाल भन्ने संस्था स्थापना गऱ्यौँ, जसले चाहिँ महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने भनेपछि नेपाल सरकारले हामीलाई एउटा निमन्त्रणा पठाउनु भयो 16 दिने अभियानमा सहकार्यको लागि, र हामी केही वर्ष साँच्चै त्यत्तिकै सहकार्य गऱ्यौँ कि बुझ्दै नबुझी। तर मैले जब काहीँ गएर बोल्नु पर्ने भयो, बोल्दाखेरि त मैले यो विषयमा त खोज्नु पर्ने भयो नि। खोज्दाखेरि मैले यसको इतिहास के पाएँ भन्दाखेरि 1960मा जुन एउटा ल्याटिन अमेरिकाको डोमिनिक भन्ने राज्यमा चाहिँ एउटा तानाशाही निरङ्कुश सरकार रहेछ। त्यो सरकारको ज्यादती विरुद्ध त्यहाँ आन्दोलन थुप्रै भएका थिए, तर त्यसमध्येमा पनि एकजना तीनजना परिवारमा एउटा तीनजना बहिनीहरू, त्यसको उहाँको नाम चाहिँ मारिया, मिनर्वा र पेट्रिया भन्ने छ। त्यो तीनजना दिदीबहिनीले चाहिँ निरङ्कुश शासन हामीलाई चाहिँदैन, हामी स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छौँ भनेर उहाँ त्यो निरङ्कुश सरकारको विरुद्ध आन्दोलन गर्नुभएछ। आन्दोलन गरेपछि त्यो दिदीबहिनीलाई पक्रेर उहाँलाई देशद्रोही भनेर मुद्दा हालेर 11 महिना थुनेर तीनजनालाई चाहिँ नोभेम्बर 1960 नोभेम्बर 25 तारिकको दिन तीनजनालाई सामूहिक हत्या गरेछ। र त्यो सामूहिक हत्या गरेपछि तीनजना छोरीलाई त मार्यो, तर तीनजना छोरीलाई मारेपछि सयौं 3,00,300जना चाहिँ उहाँको फलोवर्सहरू आन्दोलनमा आए। आन्दोलनमा आएपछि त्यो सरकार झुक्यो, त्यहाँ चाहिँ अहिले स्वतन्त्र गणराज्य आएछ, एउटा राजनीति परिवर्तन भयो। तर उहाँहरूलाई नै सम्मान गरेर नोभेम्बर 25बाट चाहिँ छिटफुट छिटफुट उहाँहरूको सम्मानमा बत्ती बाल्ने, उहाँहरूले गरेको कामको जस्तै हाम्रै देशमा पनि भइरहेको छ नि, हामी कुनै नेताहरूको योगदान सम्झिरहेको जस्तै सानो सानो सम्झिरहेको रहेछ। तर 1999मा जब यो कुरा चाहिँ अन्तर्राष्ट्रिय महासङ्घमा गएर राष्ट्रसभाले नै यसलाई पारित गर्यो, पारित गरेपछि चाहिँ यो वर्ल्ड वाइड आएछ र वर्ल्ड वाइड आउँदा नेपाल पनि एउटा संयुक्त राष्ट्रसङ्घको महासभाको एउटा सदस्य भएको नाताले युएनले जे इम्प्लिमेन्ट गर्छ त्यसलाई चाहिँ हस्ताक्षर गरेको कारणले उहाँले पनि मनाउन थाल्नुभयो नेपाल सरकारले। र 2054 सालबाट, 54 साल भनेको त तपाईँ हामी भनेको भर्खरै, म त भर्खरै एसएलसी दिँदै थिएँ भनेपछि त्यो बेलादेखि सुरु भएको नेपाल सरकारको अहिले हेर्ने भने 21 वर्ष नेपालमै भइसक्यो, विश्वमा 58 वर्ष भयो, तर पनि मान्छेहरूलाई 16 दिने अभियान भनेको के हो भन्ने कुरा थाहा छैन। यो कहाँबाट आयो, यसको मूल मर्म के हो भन्ने नै थाहा छैन। र मूल मर्म के छ भन्दा नोभेम्बर 23 तारिकमा चाहिँ जब त्यो दिदीबहिनीहरूको सम्मानमा लैङ्गिक हिंसा विरुद्धको दिवस भनेर मनाए जस्तै यो नोभेम्बर 23देखि डिसेम्बर 10सम्म 16 दिनभित्र चाहिँ असाध्यै महत्त्वपूर्ण दिनहरू हुँदो रहेछन्, जस्तै अन्तर्राष्ट्रिय बाल दिवस, अन्तर्राष्ट्रिय HIV दिवस र सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। अनि यो सबै हामी सबैलाई चाहिने, बाल दिवस हामीलाई चाहिने, अन्तर्राष्ट्रिय मानव अधिकार त झन् चाहिने भनेपछि हामी एउटा मानव भएर जन्मिसकेपछि मानवहरूलाई अपरिहार्य दिवसहरू यही 16 दिनमा पर्ने भएर यसलाई चाहिँ एउटा सबै मानवको लागि यो चाहिँ खुसीको विषय हो। हामी सबै मान्छे, जस्तै हामी समाजमा जन्मिँदा पहिला त मान्छे भएर जन्मिन्छौँ, अनि मात्रै हाम्रो जेन्डर छुट्टिन्छ छोरा कि छोरी भनेर, होइन र? हो त्यही भएर यो सबैको दिवस हो। तर यसको प्रचार प्रसार नहुनाले र यसलाई राम्रोसँग नबुझाइदिनाले महिलाको मात्रै दिवस भने जस्तो भइरहेछ कि हो। त्यही भएर हामी नेपाल सरकार चुकेकै त्यहाँनिर छ। यसलाई चाहिँ बृहत प्रचार प्रसार र यसको मर्म के हो, यसको लक्ष्य के हो र यसले गर्न खोजेको के हो भनेर प्रचार प्रसार भएन। नभएपछि मान्छे त्यसै पनि 16 दिने अभियान भनेका छन्, लागेका छन्। अनि धेरै जस्तो अहिले महिलाको मात्रै दिवस भन्ने छ, त्यो बिल्कुल होइन। यो महिला पुरुष सबैको दिवस हो। जो हेपिएका छन्, थिचिएका छन्, दबाइएका छन्, तिनका आवाज बुलन्द गर्ने दिवस हो कि एकदम एकदम सबै सबै सब समग्र रूपमा
पिछडिएका व्यक्तिहरूका लागि हो समग्र रूपमा महिला र पुरुष चाहिँ। जस्तो महिला हिंसा विरुद्धको अभियान अहिले मनाइरहँदाखेरि विभिन्न दिवसहरू यहाँले ऐतिहासिक पाटो पनि कोट्याउनु भयो र अहिले पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने अहिले गणना गर्न लायकै छैनन् महिला हिंसाका घटनाहरू, जुन यहाँले पनि अब प्रत्यक्ष रूपमा संरक्षण दिइरहनु भएको छ, यहाँको संस्थाले पनि दिइरहनु भएको छ, नजिकबाट बुझिरहनु भएको छ पीडितहरूको मर्मलाई।
हो। हजुर।
अब कस्ता किसिमका हिंसाका शिकारहरू विशेषतः अब धेरै हिंसा त कति दबाइन्छन्, सुनेका पनि हुँदैनौँ आम जनताहरूले, कस्ता किसिमका हिंसाका शिकार हुन्छन् महिलाहरू विशेषतः अहिले?
अहिले त सबैभन्दा ठुलो च्यालेन्ज भनेको महिलाहरूको लागि यौनजन्य हिंसै छ, होइन? त्यो घर, परिवार, राज्य अथवा समाज, कार्यस्थल काहीँ पनि सुरक्षित छैनन् छोरीहरू जस्तो लाग्छ मलाई। सबैभन्दा ठुलो तपाईँ हामी त हिंसाबाट नगुज्रियौँला, किनभने तपाईँ हामीले आवाज उठाउन सक्छौँ, तर आवाजविहीनहरू जुन 16 वर्षभन्दा मुनिको, 16 वर्ष मुनिमा पनि 10 वर्षभन्दा मुनिका बालिकाहरू, जुन बालिकालाई हिंसा भनेको के हो, यसको चाहिँ गुड टच के हो, ब्याड टच के हो, अझ यौन भनेको के हो, त्यस्तो केही थाहै छैन। ती बच्चीहरूले चाहिँ सामूहिक बलात्कारदेखि लिएर परिवारमा बलात्कृत हुनु परेको छ। अहिलेको एकदमै ठुलो च्यालेन्ज भनेको नेपाल सरकारले 10 वर्षभन्दा मुनिका बालिकालाई कसरी बचाउने एउटा ठुलो, किनकि ती बालिकाले पनि ठुलो हिस्सा ओगटेका छन् र नेपालकै सन्दर्भमा सिङ्गो एउटा जनसङ्ख्याको आधा त महिलै छन्, भनेपछि तिनी पनि भोलि महिला हुन्छन्। र यदि ती बच्ची अहिलेदेखि चाहिँ असुरक्षित भयो भने, मानसिक र शारीरिक रूपमा सुरक्षित भएनन् भने भोलि तिनी त आमा हुने हुन्, एउटा परिपक्व भएपछि उनले कसै न कसैलाई जन्म दिन्छन् र ती मानसिक रूपमा र शारीरिक रूपमा अशक्त मान्छेले जन्माएको बच्चा जन्मिँदै रोगी हुन्छ। जन्मिँदै रोगी भएपछि हामी सयौँ वर्षसम्म यस्तै समाजमा बस्छौँ कि, किनभने रोगी मान्छेले के गर्छ, अर्कालाई दुःख दिने, बेच्ने, बलात्कार गर्ने सोध्छ। त्यही भएर स्वस्थ समाज त्यो दिन मात्रै सम्भव छ जुन दिन ती छोरीहरूलाई चाहिँ एकदमै सामाजिक र मानसिक रूपमा सशक्त पारिन्छ कि। तर यो बलात्कारको शिकार भइसकेपछि भनेको उसलाई चाहिँ जीवनभरि टेवा दिइरहनु पर्छ, मद्दत गरिरहनु पर्छ, पहिलाको जस्तो फ्रेस हुनै सक्दैन कि। जतिसुकै हामीले त्यो बिर्सिन पर्छ, तिमीले नयाँ जीवन सुरु गर्यौ भने पनि हामीले भनिदिने मात्रै हो, उसको हुँदैन। किनकि बलात्कार भनेको शरीरमाथिको आक्रमण होइन, आत्मामाथिको आक्रमण हो। उसको आत्मै टुटेको हुन्छ। जस्तै तपाईँ हामी सबैसँग मुटु छ, तर हृदय थोरैसँग छ नि त। मुटु हुँदैमा मान्छे जीवित हुँदैन क्या, हृदय भएको मान्छेलाई चाहिँ जीवित भनिन्छ। त्यही भएर समाजमा सयौँ मान्छेमा एकजना मान्छेको भिड लाग्छ नि, किन ऊ हृदय भएको मान्छे हो। त्यसै गरी उसको हृदय टुट्यो, उसको आत्मा टुट्यो, आत्मसम्मानमा चोट लाग्यो। आत्मसम्मानमा चोट लागेपछि तपाईँ हामी जस्तो मान्छेलाई त उठ्न कति वर्ष लाग्छ, नाबालिकालाई त उठ्न सयौँ वर्ष लाग्छ। तर नेपाल सरकारसँग ती बालिकाहरूलाई उत्थान गर्ने, पुनर्स्थापना गर्ने मेकानिजम छ कि छैन भनेर हेर्दाखेरि 45 दिनदेखि 6 महिनासम्म चाहिँ राख्ने भन्ने छ कि। 45 देखि 6 महिना तपाईँ हाम्रो एउटा सामान्य बाहिरी चोट त निको हुँदैन, उसको आत्माको चोट कहाँ निको हुन्छ? त्यही भएर नेपाल सरकारले यस्तो खालको पोलिसी ल्याउनुपर्छ जुन बेलामा चाहिँ हामीले अहिले के गर्दैछौँ भन्दा नेपाल सरकारले चाहिँ 2030लाई एउटा समृद्ध नेपाल बनाउने कल्पना गरेको छ। समृद्ध नेपाल त्यो दिन मात्र सम्भव हुन्छ जुन दिन आधा आकाश ओगटेका महिलाहरूले कमाएर केही गर्न सक्छन् कि। विकासमा लगाउनु पर्ने बजेट, शिक्षामा लगाउनु पर्ने बजेट महिला हिंसा अन्त्य गर्नलाई, सेल्टरहरू खोज्नलाई र उहाँहरूको सेवा सुविधामा लाउनु पर्यो भने त्यो हामी विकासमा छलाङ मार्नै सक्दैनौँ। त्यसकारण महिला हिंसा सिङ्गो अर्थतन्त्रसँग जोडिएको छ भनेर जुन दिन बुझ्छ त्यो दिन मात्रै निराकरण पनि सम्भव छ कि। नत्र एउटा महिला हो, एउटा बालिका हो, एउटा मरिरहन्छ नि भन्ने जस्तो छ कि अहिले, तर त्यो होइन। त्यसको प्रभाव कहाँसम्म पर्छ भनेर सूक्ष्म अध्ययन गर्ने हो भने त्यसको सिङ्गो प्रभाव चाहिँ सिङ्गो अर्थतन्त्रमा परेको छ, सिङ्गो देशमा परेको छ।
सिङ्गो देशमै पर्छ
किनभने नेपाल सरकारले त्यस्तो बाल, जस्तै अहिले निर्मलाकै केस भनौँ न, निर्मलाको केस भइसकेपछि एउटा शक्ति त त्यता लाग्यो नि, अनुसन्धान गर्नेदेखि लिएर त्यहाँ खर्च लागेन त, खर्च लाग्यो, सरकारकै खर्च लाग्यो। त्यो सरकारको खर्च लाग्यो भन्दा कस्तो तपाईँ हाम्रै खर्च लाग्यो नि, होइन? त्यो भएर हिंसा मुक्त समाज बनाउनको लागि हामी सबैको गहन र बराबरी भूमिका पनि रहन्छ कि।
विशेष गरी यौन हिंसामा बढी छन् महिलाहरू।
यौन हिंसा सबैभन्दा एकदमै हिंसा मध्येमा पनि सबैभन्दा धेरै सिरियस हुनुपर्ने विषय भनेको यौन हिंसा, त्योमाथि पनि बालिकामाथि हुने हिंसा, अझ बालिकाभित्र पनि अपाङ्गता भएका बालिकाहरू, सुस्त मनस्थिति भएका बालिकाहरू, वृद्धहरूको र हाडनाताकरणी, सबैभन्दा पीडा भनेको चाहिँ हाडनाताकरणीमा हुँदो रहेछ।
यौन हिंसा
बाह्य मान्छेले आक्रमण गरेकोमा त परिवारले सपोर्ट गर्छ, हेर्नुहोस्, परिवार उसको लागि केही न केही उभिन्छ। अब सबै परिवार क्रिमिनल छैनन्, केही न केही परिवारलाई हामी सबै यस्तै हो भन्न मिल्दैन, होइन? तर हाडनाताकरणीमा त जो मान्छेले जन्म दियो त्यही मान्छे अपराधी भयो, जुन घर जन्मियो त्यो घर उसको लागि पराई भयो भनेपछि उसको त जाने ठाउँ कहीँ पनि हुँदो रहेछ कि।
एकदम।
भनेपछि त्यो हाडनाताकरणी अहिले धेरै बढेको छ। जस्तै दैनिक यहाँले पनि सुन्नुभएको छ, दैनिक 3देखि 5वटा केसहरू चाहिँ रिपोर्टेड हुन्छ भन्छ नेपाल प्रहरी। तर त्यो भनेको त एकदमै 100वटामा 2टा केस पनि आउँदैन होला जस्तो लाग्छ मलाई। किनभने हाडनाताकरणी अझ विशेष गरी यो बलात्कारको केसमा त परिवारभित्रै मिलाउन खोज्ने, परिवार मिलेन भने समाजले मिलाउन खोज्ने, समाज मिलेन भने प्रहरीमा मिलाउन खोज्ने, र प्रहरी पनि मिलेन भने अझ त्यहाँ अरू अरू के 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 अब जस्तै सङ्घ संस्थामा आएपछि नि अझ धेरै त्यहाँ अदालतमा गएपछि नि मेलमिलाप केन्द्र भन्ने हुन्छ, त्यहाँ मिलाउन खोज्ने भनेपछि सबैभन्दा एउटा छोरीको आत्मसम्मानमाथि चोट लागेको छ, जीवन बर्बाद हुने गरी हिंसा भएको छ, यो जघन्य अपराध भनेर कानुनले भनेको छ। तर जघन्य अपराधमा मान्छेले सामान्य बुझेको छ। यही नै अहिलेको विडम्बना हो कि।
हस्, यो प्रसङ्ग हामी एकछिनमा फेरि जोड्नेछौँ। यति बेला हामी एकैछिन ब्रेक लिन चाहन्छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा यति बेला हिंसामा परेका महिला तथा बालबालिकाका लागि काम गर्दै आउनुभएका रक्षा नेपाल संस्थाका संस्थापक मेनुका थापा हामीसँग जोडिनु भएको छ र महिला हिंसा र महिलासँग सम्बन्धित विभिन्न विषयमा हामी कुराकानी गरिरहेका छौँ। यो क्रम जारी नै छ। अहिलेको लागि ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम 6 प्रश्नमा र आज हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान जुन चलिरहेको छ अहिले, यो अभियानमा हिंसामा जुन महिलाहरू दिन प्रतिदिन परिरहेका छन्, घटनाहरू सार्वजनिक भइरहेका छन्, यसमा सरकारको उदासीनतालाई पनि केन्द्रीकृत गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ रक्षा नेपाल संस्थापक मेनुका थापा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब 16 दिने अभियानकै कुरा गरिरहँदा, महिला हिंसाकै कुरा गरिरहँदा जुन किसिमको अहिले बढ्दो दर्दनाक घटनाहरू बाहिर सार्वजनिक भइरहेका छन्, अहिले तीव्र गतिमा भइरहेका छन् सार्वजनिक पनि, पहिला पनि हुन्थे बलात्कार, पहिला पनि हिंसा हुन्थे, तर अहिले तीव्र गतिमा दिन प्रतिदिन जसो नै सार्वजनिक भइरहेका छन्। यसमा एउटा समाजको मानसिकतामा पनि परिवर्तन, त्यसपछि महिलाहरूको मानसिकतामा पनि एउटा जागरुकता आएको हो कि भन्ने पनि भान हुन्छ। अब यति भनिरहँदा पनि जुन मनोविज्ञानमा त मानसिकतामा जुन पीडित व्यक्तिको मानसिकतामा कतिको प्रभाव, मनोविज्ञानमा कतिको प्रभाव पार्छ, यहाँ त पीडितसँग काम पनि गर्नुभएको छ, कस्तो छ अवस्था अहिले?
हो, एकदमै जस्तै अब पहिलाको भन्दा शिक्षाको लेभल पनि अलिकति माथि गएकै हो, चेतनाको विकास पनि भएकै हो। त्यसले गर्दा महिला हिंसा गर्नेहरूले जस्तै सहनेहरूले पनि अगाडि आउनुभएकै छ अहिले, होइन? तर सबैभन्दा समस्या चाहिँ के छ भन्दा त्यो हिंसा जति हामीले हिंसा घट्नुपर्छ घट्नुपर्छ भन्छौँ, बढ्दो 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 रहेछ। र यसमा चाहिँ एउटा अन्तर्राष्ट्रिय नै सिनारियो के छ भने जब भनिन्छ नि कुनै एकदमै कुनै कुनै समाधान हुने बेलामा चाहिँ त्यो कुरा चाहिँ अलि धपक्कै आउँछ भने जस्तै यो चाहिँ अब हामी अन्तिम अवस्थामा छौँ भन्ने लाग्छ मलाई चाहिँ, होइन? हिंसा अन्त्य गर्दैछौँ, त्यसले गर्दा हिंसा अन्त्य गर्ने चरणमा पुगेको भएर यो चाहिँ चारैतिरबाट फैलिरहेको छ र फैलिरहेको छ र नै सरकार पनि जिम्मेवार बन्नुपर्छ। सरकार जिम्मेवार बनाउनको लागि पनि हिंसा फैलिरहेको छ, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो हिंसा हुनै नहुने थियो, भइरहेको छ। तर अब योभन्दा चाहिँ हुनु हुँदैन है भनेर सबैजना लाग्नु भएको छ। यसले चाहिँ हिंसालाई शून्य सहनशीलतामा पुर्याउने एउटा जुन लक्ष्य छ त्यो चाहिँ आउला। तर जबसम्म नेपाल सरकारले यसको जवाफदेही लिँदैन, यसमा चाहिँ सबैभन्दा ठोकिएको भनेको सरकारसँगै हो। र सरकारलाई बलियो कसरी बनाउने, मनोवैज्ञानिक ढङ्गले, सामाजिक ढङ्गले, राजनीतिक ढङ्गले सरकारलाई बलियो कसरी बनाउने, हामीले कसरी सघाउने भनेर सबैजनाले यो चाहिँ मेरो दायित्व हो। सबैभन्दा मनोविज्ञान भनेको यो मेरो होइन, यो त म होइन नि, म त हिंसामा परेकै छैन, मेरो छोरी त उहाँ विदेशतिर छे भन्ने अहिले मानसिकता छ नि, त्यो सबैभन्दा सङ्कुचित मानसिकता, त्यो दरिद्र मानसिकता।
सङ्कुचित मानसिकता छ एकदमै।
किनभने हामी नेपाली हौँ, हामी यो देशमा चाहिँ नेपाली पासपोर्ट, नेपाली नागरिकता बोकेर जान्छौँ, जहाँ जाँदा नि भनेपछि यो देशले तिमी नेपाली हौ भनेर हामीलाई भनिसकेको छ भने नेपालमा भएका जुनसुकै घटनाको नि जिम्मेवार चाहिँ प्रत्यक्ष अप्रत्यक्ष लिनुपर्छ, 3 करोड जनताले लिनुपर्छ। यो नेपाल सरकारको जिम्मेवारी हो, तर दोषी हामी सबै हौँ कि, किनभने नेपाल सरकारलाई उत्तरदायी बनाउन सकेनौँ। हामी जहिले पनि एउटै मान्छे चुनिराख्यौँ होला, महिला हिंसा अथवा बलात्कार यस्तो अन्त्य गर्छु भनेर कमिटमेन्ट गर्ने मान्छेलाई छान्न सकेनौँ कि जसले गर्छु भन्यो त्यसले पनि पुरा नगरेपछि हामी फेरि त्यसैलाई दिइराख्यौँ भनेपछि हामी सबै दोषी छौँ। त्यसकारण हामी सबै निर्दोष हुनको लागि भनेको अब चाहिँ एकदमै मनोवैज्ञानिक ढङ्गबाट म हिंसा गर्दिनँ, म हिंसा पनि सहदिनँ, म हिंसामा नपरिने मेरो नातिनी पर्छ। त्यही भएर आजको लडाइँ भनेको भोलिको पुस्तालाई सुरक्षित गर्नको लागि हो भनेर चाहिँ बुझ्नु जरुरी छ। अब हिंसामा परिसकेकाहरूको मनोबल उठाउने कुरा, उहाँहरूलाई चाहिँ समाजमा सशक्तिकरण गर्ने कुरा अर्को रह्यो। तर सबैभन्दा हिंसा पीडितहरूको भन्दा नि म त यो हिंसा हुँदा नि चुप लाएर बस्ने भन्दा पनि देखेर देखे जस्तो पनि नगर्ने, सुनेर सुने पनि नगर्ने जुन मुख दर्शक हुनुहुन्छ नि, उहाँहरू देखेर चाहिँ मलाई असाध्यै धेरै एकदम लाजै लाग्छ कि जे भएको छ पनि भन्न नसक्ने। पढ्नु भएको छ, देश विदेश घुम्नु भएको छ, तर आफ्नो देशमा आफ्ना छोरीहरू आफूले जन्माउनु पर्छ र भने अर्को कसैको छोरी निर्मला पन्त नि कसैको छोरी नै हो नि, त्यो छोरीको विरुद्धमा खोइ त हामी एक ढिक्को हुन सकेको? 3 करोड जनता सम्भव, 3 करोड जनतामा जम्मा 3000 पनि यसमा आवाज उठाउने छैनन्, 300 जना जति होला नि। भनेपछि जबसम्म हामी त्यो एउटा छोरी हो, एउटा अर्काकी छोरी हो, सबैभन्दा ठुलो समस्या अर्काकी छोरी हो मरे मरोस् भन्छौँ नि, त्यो भनेको चाहिँ अब स्याल पल्क्यो तिमीलाई पनि शिकार बनाउँछ, त्यो चाहिँ बुझ्नु जरुरी छ क्या अहिलेको परिप्रेक्ष्यमा। तर मान्छेले त्यो बुझेकै छैन।
सरकारको नेतृत्वमा त एउटा उदासीनता त हामीले देखेकै छौँ, तर कहिलेकाहीँ हामीले एउटा अनुभव पनि गर्छौँ कि अधिकारकर्मीहरू नारामा, भाषणमा आफ्नो कुराहरू राख्नुहुन्छ, धावा बोल्दै हिँड्नुहुन्छ होइन, अब विभिन्न नाराहरू, स्लोगनहरू बाहिर निकाल्नुहुन्छ, तर जुन लड्नुपर्ने हो, कडा साथ अगाडि पेसाउनु पर्ने हो, त्यो त देखिँदैन नि।
एकदमै त्यही भएर सरकार बलियो हुनुपर्छ। जब सरकार बलियो हुन्छ नि, यस्ता सङ्घ संस्था नि चाहिँदैन, वृद्धाश्रम पनि चाहिँदैन, अनाथ आश्रम पनि चाहिँदैन कि देशले जब त्यसको चाहिँ म संविधानमा के भनेको छ भन्दाखेरि जसको कोही छैन र अभिभावक राज्य हुन्छ भनेको छ, तर राज्य कहाँ छ त अहिले? राज्य अभिभावक बनेन। अभिभावक नबनेपछि यो त लावारिस बेवारिस भयो। बेवारिस भइसकेपछि जसको हातमा पुग्यो त्यो मान्छेको विवेक कति छ त्यसले त्यति नै देखाउने, जोसँग जति छ त्यति देखाउँछ होइन। त्यो अब सङ्घ संस्थाहरू खोल्नुपर्ने अवस्था किन भयो भने सरकारलाई सहयोग गर्न, सरकारसँग सकेन भनेपछि सरकार बलियो भयो भने कसलाई को चाहिन्छ? कोही पनि चाहिँदैन नि। सरकारले चाहिँ आफ्नो रुल्स अनि सबै इम्प्लिमेन्ट गरेर लान सक्छ नि। त्यही भएर सरकार अहिले मैले 15-16 वर्षमा के बुझेँ भने हामी जतिसुकै कराए पनि, जेसुकै भए पनि अझै पनि 100 वर्ष 200 वर्षसम्म हाम्रा छोरी नातिनी कराइरहनुपर्छ। मेरो एउटै क्लियर कट भिजन के छ, जब यो केही वर्ष अगाडि चाहिँ हाम्रो देशमा सती प्रथा थियो, हाम्रा हजुरआमाहरू जिउँदै जल्थे, यहाँलाई पनि थाहा छैन। यदि ती हाम्रा हजुरआमाहरू नलड्नु भएको भए आज तपाईँ हामी जल्नु पर्थ्यो। भनेपछि उहाँहरू जल्नुभयो, तर हामीलाई त जल्नबाट बचाउनु भयो नि। अब हामी आज बोलेनौँ भने आज तपाईँ बलात्कृत हुनु भएन, म बेचिनँ भने मेरो नातिनी बेचिन्छ भोलि, मेरो छोरी बेचिन्छ, त्यो बेला म सहन सक्छु सक्दिनँ त? सक्दिनँ नि। जस्तै हिजो हाम्रो हजुरआमा हजुरबाले चाहिँ हाम्रो लागि त्यति राम्रो ग्राउन्ड तयार पारे र हामीले चाहिँ उहाँहरूको फोटो खोजी सम्मान गर्छौँ, तर भोलि हाम्रा पुस्ताले हामी पढे लेखेका छौँ, कतिवटा डिग्री पास गरेको भन्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन बुझेका छौँ, तर हाम्रा छोरी नातिनीले चाहिँ हाम्रो फोटो खोजी खोजी थुक्ने दिन आउँछ, किनकि शिक्षित मान्छे भएर पनि, समृद्ध मान्छे भएर पनि हाम्रो लागि यस्तो ग्राउन्ड तयार पार्ने हो भनेर। त्यही भएर मेरो सबैलाई एउटै आग्रह के छ भने सबैजनाले आज जुन लडाइँ छ नि त्यो भनेको छोरी नातिनीको लागि हो, तपाईँको लागि होइन होला, तर छोरी नातिनीको लागि नि बोल्नु भएन भने भोलि पाप लाग्छ, सराप्ने दिन आउँछ।
अब अन्त्यमा एकदमै समयको पाबन्दीमा छौँ। जाँदा जुन महिला हिंसा विरुद्धको अभियानमा हामी अहिले छौँ होइन, विभिन्न किसिमका नाराहरू तर आएका छन्, तर आफ्नै घर परिवार, आफ्नै घरभित्र पनि महिलाहरू असुरक्षित छन्, आफ्नै अभिभावकहरूबाट बलात्कृत हुनुपर्ने, यौनजन्य हिंसाको शिकार हुनुपर्ने एउटा तितो यथार्थ छ।
हजुर, हो हो हो।
अब यसलाई पक्कै पनि अभियानलाई प्रभावकारी बनाउने भनिरहँदाखेरि यी मुद्दाहरूले त झकझकाइरहन्छन्, कति त न्याय पाएका छन् तर कति न्याय नपाएर दबदबिरहेका छन्। अब सरकारलाई यहाँले एउटा संस्थापक, एउटा नजिकबाट यहाँले काम पनि गरिरहनु भएको छ महिला हिंसा विरुद्धमा, कसरी झकझकाउनुहुन्छ, कसरी पहल गर्नुहुन्छ?
हामीले जुन आवाज उठाइरहेका छौँ यसलाई चाहिँ सरकारले केही गरेन, यहाँ त्यो भएन भनेर निराश नभइकन हाम्रो आफ्नो ड्युटी हो। एउटा मानव भएर जन्मेपछि आज मैले संस्था खोलेको छु, संस्थाको दायित्व होइन यो। म यो देशको नागरिक हुँ, यो देशको नागरिक भएपछि यहाँ हुने हरेक समस्यासँग म पनि गुज्रिनुपर्छ। त्यही भएर यो आजको मेरो लडाइँ भनेको मलाई नै हो क्या, म सुरक्षित हुनको लागि हो। त्यही भएर मैले त्यो बुझेर म जबसम्म बाँच्छु मैले लडिरहन्छु। त्यसै गरी सबैभन्दा ठुलो कुरा भनेको नेपाल सरकारलाई झकझकाउने मिडिया असाध्यै ठुलो रोल हो। नेपाल सरकारले संवैधानिक हिसाबले पनि मिडियालाई चाहिँ चौथो अङ्गको रूपमा राखेको छ। र चौथो अङ्ग साँच्चीकै सशक्त अङ्ग भएर देखियो भने र धेरै परिवर्तनहरू हामीले मिडिया क्याम्पेनबाटै भएका देखाएका छौँ। तर मिडिया ठुलो हो, त्यही भएर मिडियाले यति बुझ्नुपर्छ कि मिडियाबाट दिने सन्देशहरू चाहिँ साँच्चीकै समाजको लागि चाहिँ हुनुपर्छ कि होइन। त्यही भएर मिडियाले चाहिँ परिवर्तनकारी भूमिका खेल्न सक्छ। मिडियाबाट पनि आवाज उठाइरहने, हामी जस्ता मान्छेहरू पनि लागिरहने र नेपाल सरकारमा पनि सबै मान्छे बुर्जुवा छैनन्, कोही कोही मान्छेहरू राम्रो पनि हुनुहुन्छ, विवेकशील हुनुहुन्छ। विवेकशील मान्छेले अब हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो कि, नभए चाहिँ त्यो अपजस, तिमी त्यो पोस्टमा पुग्दा नि गर्न सकिनौ। इतिहास लेख्ने बेला हो यो त। यस्तो सुवर्ण अवसर पाएका छौँ हामीले। अमेरिका युरोपमा भनेको केही समस्या छैनन्, त्यही भएर त्यहाँका मान्छेलाई केही इतिहास लेख्नको लागि नयाँ केही काम गरौँ भन्ने नै छैन। हामीसँग त यी अवसर हुन् क्या, यी अवसर हुन् इतिहासकार बन्नको लागि र आफ्नो एउटा इतिहासमा केही नाम राख्न लागि सुनौलो अवसर हो। त्यसको जसले गरे नै हुन्छ। त्यसको लागि नेपाल सरकारले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो। अब त्यो राम्रोलाई नराम्रो भन्न नसक्ने, आफ्नो मान्छेलाई पनि हाम्रो भन्न सक्ने भयो भने त हाम्रो खबरदारी रहन्छ। र सबैभन्दा ठुलो समस्या सरकार भनेको नि यही समाजबाट गएको हो। हामी 3 करोड जनता जागरुक जुन दिन हुन्छौँ, 3 करोड जनता जुन दिन हामी पार्टीमा विभाजित हुन्नौँ, 3 करोड जनता जुन दिन हामी जात जाति भाषा धर्ममा एकजुट हुन्नौँ, तब मात्रै परिवर्तन सम्भव छ। किनभने यसमा सबैजना बाल वृद्ध महिला सबैजना महिला पुरुष एक ढिको भएर जानुपर्ने आजको आवश्यकता छ। तर हामी यो पार्टीका महिला, यो पार्टीको, यो पार्टीको मान्छेले केही गर्यो भने मैले बोल्नु हुँदैन त्यसो भन्छौँ नि। जबसम्म हामीले आफूलाई छेक्छौँ अर्काले त छेक्छ नै, जबसम्म हामीले आफूले आफूलाई अपमानित गर्छौँ अर्काले सम्मान गर्दैन। त्यो कुरा बुझेको दिन मात्रै सम्भव छ।
र अबका दिनमा हरेक यस्ता अन्यायमा परेका निर्मलाले न्याय पाउनुपर्छ भन्ने आवाज पनि उठ्नुपर्छ र काभ्रेको पूजाको व्यथा पनि आउनु भएन अब।
हजुर, एकदमै मेरो आवाज हो आउनु भएन। र सबैभन्दा शुद्धिकरण चाहिँ बाउआमा के, मैले चाहिँ जहिले पनि के भन्छु भने नेपाल सरकारले यस्तो पोलिसी ल्याउनु पर्यो कि भने उसले बच्चै जन्माउनु भएन, बच्चा जन्माएपछि त त्यो बच्चालाई त्यही बाउआमाले नै हुर्काउनु पर्छ, अरूले हुर्काउला अथवा गर्ला भनेर छोड्नु मिल्दैन क्या, होइन? हो, त्यही भएर बुवा आमाको पनि ठुलो अहम भूमिका छ अहिले। जस्तै निर्मला पन्तको जुन केस भयो त्यसमा मैले परिवारको पनि दोष देख्छु कि यदि उहाँका बुवाले मेरा तिनटी छोरीलाई नै मैले चाहिँ मेरो भगवान जस्तो मान्छु भनेर तिनटी छोरीलाई संरक्षण दिएको थियो भने, माया दिएको थियो भने, संरक्षण दिएको थियो भने निर्मला मायाको लागि भौतारिनु पर्दैन थियो क्या। निर्मलाको बुवाले त छोरा भएन भनेर अर्को श्रीमती बिहा गरेर छोरा जन्माउनु भएको त हामीलाई थाहा छँदैछ। भनेपछि जब बाहिर आउँछ, बाहिर आएपछि अरूले एउटा चाहिँ एकबद्धता गर्नु अर्को कुरा, तर परिवारभित्र आफूले गर्भमा राखेर जन्माइसकेपछि त्यो छोराछोरीलाई संस्कार दिन सक्ने हो कि होइन? संस्कार दिन सक्नुहुन्न भने बिहा नै नगर्नुहोस्, बच्चै नजन्माउनुहोस्। बच्चा जन्माउनुहुन्छ भने नेपाल सरकारले पालिदिन्छ, उसले पालिदिन्छ, संस्थामा ल्याएर राख्ने होइन कि उसैले पाल्नुपर्छ र उसैले त्यसमा शिक्षा दीक्षा दिनुपर्छ। त्यसको लागि सरकारले उसलाई बाध्य बनाउनु पर्यो, सरकारबाट पोलिसी आउनु पर्यो। त्यति हो कुरा चाहिँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रक्षा नेपालका संस्थापक मेनुका थापा र हामीले कुराकानी गर्यौं महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा महिलाहरू प्रत्येक दिन हिंसामा पर्नु र महिला हिंसाका घटनाहरू प्रत्येक दिन सार्वजनिक भइराख्नु एउटा दुखद पक्ष भएको छ। यसमा सरकारको उदासीनता पनि छाएको छ र सरकारले पनि आफ्नो नेतृत्वलाई कडा रूपमा अगाडि बढाउनुपर्छ र त्यही अनुसारको कार्यान्वयन पनि हुनुपर्छ भन्ने कुरालाई हामीले केन्द्रीकृत गर्ने प्रयास गर्यौं। हवस् त आजका लागि कार्यक्रम 6 प्रश्न यति नै। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।